इन्जिनियर दिवसको यस भव्य समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी हुन पाएकोमा मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। यस महत्त्वपूर्ण दिवसमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै देशको समग्र विकासको यात्रामा इन्जिनियर आर्किटेक्टहरूको योगदानलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। इन्जिनियर भनेको केवल पूर्वाधार निर्माण तथा पूर्वाधार निर्माण गर्ने व्यक्ति मात्र होइन, तपाईँहरू नवप्रवर्तन, सुरक्षित आवास, वातावरणीय सन्तुलन तथा दिगो सहरी व्यवस्थापनका लागि आधारशिला पनि हुनुहुन्छ। विशेष गरी आजको सहरीकरणको तीव्र गतिमा हामीलाई इमान्दार, जिम्मेवार र प्रविधिसँग चल्न सक्ने क्षमता सक्षम इन्जिनियरहरूको खाँचो अझ बढी छ। योजनाबद्ध र समावेशी सहरीकरण सम्भव छ भने ती इन्जिनियरहरूको सक्रिय सहभागिता बिना कल्पना गर्न सकिँदैन। सडक, खानेपानी, जलनिकास, आवास, सार्वजनिक भवन निर्माण, स्मार्ट सिटी तथा हरित पूर्वाधार निर्माण, यी सबै क्षेत्रहरूमा इन्जिनियर आर्किटेक्टहरूको योगदान अनुपम छ, जुन कुरा सहरी विकास मन्त्रालयको नेतृत्व रहँदै गर्दा मैले नजिकबाट निहालिरहेको छु र अनुभव समेत गरिरहेको छु। हामी अहिले जलवायु परिवर्तन, प्राकृतिक प्रकोप, जनसङ्ख्याको चाप र अव्यवस्थित बसोबासको चुनौतीको सामना गरिरहेका छौँ। यस्तो अवस्थामा इन्जिनियरहरूले प्राविधिक समाधान दिनुको साथै नीति निर्माण तहमा समेत योगदान गर्नुपर्ने अहिले आवश्यकता देखिएको छ। नेपाल सरकारको तर्फबाट म यो पनि तपाईँहरू समक्ष प्रतिबद्धता दिलाउन चाहन्छु कि इन्जिनियरहरूलाई पेसागत सशक्तिकरण, सुरक्षात्मक कार्यको वातावरण र स्पष्ट यो चाहिँ वृत्ति विकासको मार्गमा सहयोग गर्न सरकार सदैव सकारात्मक रहेको छ। मैले जानकारीमा राखेको छु र सुन्दै पनि आएको छु, तपाईँहरूले उठाउँदै आएको इन्जिनियरिङ स्टाफ कलेजको मागलाई भर्खरै हाम्रो चाहिँ माननीय मन्त्रीज्यूले चाहिँ बोल्ने क्रममा पनि उहाँले चाहिँ भनिसक्नु भएको छ। यो चाहिँ जुन अहिले चाहिँ अर्थ मन्त्रालयमा परामर्शलाई चाहिँ गइरहेको छ, त्यसमा चाहिँ छलफल गरेर त्यसलाई चाहिँ सकारात्मक परिणाममा चाहिँ पुर्याउनुको लागि त्यसमा हामी चाहिँ प्रयास गर्नेछौँ भन्ने कुरा म यहाँ चाहिँ चाहन्छु। स्थानीय तहसम्म प्रविधि सेवा विस्तार र डिजिटल प्रविधिको उपयोग मार्फत पारदर्शी निर्माण प्रणालीको विकास सरकारको प्राथमिकतामा रहेको छ। अन्तमा आजको दिन हामी सबैले आत्ममूल्याङ्कन गर्दै आगामी पुस्ताका लागि सुरक्षित, सक्षम र समृद्ध नेपाल निर्माणमा इन्जिनियरहरूको भूमिका अझ क्रियाशील, रचनात्मक र अग्रगामी बनाउन तपाईँ हामी सबैजना प्रतिबद्ध बनौँ। नेपाल इन्जिनियरिङ एसोसिएसनलाई यस 63औँ इन्जिनियर दिवसको सफल आयोजनाको लागि बधाई ज्ञापन गर्दै आगामी दिनहरूमा पनि सरकार र देशको प्राविधिक जनशक्ति विकासको सहकार्य अझ घनिष्ठ होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म अन्तमा फेरि पनि तपाईँहरूको यो चाहिँ जुन 63औँ इन्जिनियरिङ दिवसको यो चाहिँ जुन सफलताका साथ यो दुई दिनको चाहिँ जुन तपाईँहरूको चाहिँ कार्यक्रम भएको छ, यो भनौँ न नेपालको यो चाहिँ प्रविधिमा इन्जिनियर्सहरूले यो चाहिँ नेपालको विकास निर्माणमा खेल्न पर्ने भूमिकाको बारेमा तपाईँहरूले चाहिँ हिजोको सेसन र आजको बिहानको सेसनबाट तपाईँहरूले चाहिँ जुन एउटा कन्क्लुजन त्यसबाट चाहिँ ड्र गर्नुभएको छ, त्यो सरकारले चाहिँ त्यसलाई चाहिँ एउटा मार्गदर्शनको रूपमा लिएर आफ्नो चाहिँ विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउने छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु र तपाईँहरूलाई सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।